तटस्थता र निष्पक्ष भूमिकामाथि निरन्तर प्रश्न उठिरहे पनि सभामुख देवराज घिमिरेले सदनमा प्रतिपक्ष आवाज थुन्ने प्रयास जारी राखेका छन्। यसैलाई लिएर विपक्षको आरोप छ, अभिव्यक्ति स्वतन्त्रता र विपक्षीको आवाज सुन्ने संसदीय संस्कृति कमजोर पार्दै सभामुख सरकारको कठपुतली बनेका छन्। आरोपलाई बल पुग्ने गरी नै बुधबार मात्रै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको खण्डन गर्न खोज्दा माओवादी सांसद छिरिङ लामु लामा तामाङको माइक नै काटिदिएका छन्। प्रतिनिधि सभा बैठकमा तामाङले आकस्मिक समयमा कर्णालीका सडकमा बजेट नदिँदा सडक अवरुद्ध भएको र स्याउ बाटोमै कुहिएको विषय उठाउँदै प्रधानमन्त्रीको टिप्पणीमाथि प्रश्न उठाएका थिइन्। आफ्नो सम्बोधनका क्रममा तामाङले केही दिन अघि प्रधानमन्त्री ओलीले कर्णालीका सांसद सडकमा छन्, सदनमा देखिँदैनन् भनेर दिएको अभिव्यक्तिको खण्डन गर्न खोजेकी थिइन्। कर्णालीका सडकहरूलाई बजेट दिनुहोस् भनेर सदनमा कराउँदा कराउँदा नसुनेको, बजेट जति झापातिर लगेको र अहिले आएर प्रधानमन्त्रीले कर्णालीका सांसद सदनमा देखिँदैनन्, कुरा उठाउँदैनन् भनेर बोलेको विषयको खण्डन गर्न खोज्दा सभामुख घिमिरेले रोकेका थिए। कर्णालीमा 4 दिनसम्म सडक अवरुद्ध भयो, 100वटा गाडीमा स्याउ थियो, 23वटा ट्रक नै थिए, बाटोमै 13-14 करोडको स्याउ कुहियो, त्यसको क्षतिपूर्ति त राज्यले दिनु पर्यो, साथसाथै त्यो सडक बनाउन बजेट नदिने काम भइरहेको छ, यसको अन्याय कर्णालीले बेहोरिरहेको छ भनेर भूमिका बाँधेर बोलिरहेकी थिइन्। सदनमै उनले भनेको थिइन्, अस्ति जुरुक्क कर्णाली कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीका मान्य सडकमा छन्, सदनमा छैनन् भन्नुभयो। सडकमा बजेट हाल भनेर सदनमा कराउँदा कराउँदा घाँटी सुकिसक्यो, यही विषय उठाउन खोजेकी थिएँ, तर सभामुखज्यूले प्रधानमन्त्री विरुद्ध बोल्यो भनेर रिसाउनु भयो। यो आकस्मिक विषय हो कि होइन उनले प्रश्न गरेकी छिन्। प्रधानमन्त्री ओलीले जुरुक्क उठ्छ कर्णाली कार्यक्रममा कर्णालीका सांसद सदनमा नभेटिने गरेको र संसदमा प्रतिनिधिका कुराहरू उठाएर नबोल्ने गरेको भन्दै टिप्पणी गरेका थिए। कर्णालीले प्रतिनिधि यस्ता पठाउँछ, संसदमा भेटिँदैनन्, बाहिर भेटिन्छन्। कर्णालीका कुरा संसदमा उठाउँदैनन्, बाहिर उठाउँछन्। कलाकारले उठाउनु परेको छ, प्रतिनिधि संसदमा भए पो हामी त कर्णालीका कुरा थाहा पाउन कर्णाली पुग्नुपर्छ, किनभने तपाईहरूको प्रतिनिधि त खैके खैके, ओलीले यसै गरी भनेका थिए। सोही कार्यक्रममा सभामुख देवराज घिमिरे पनि सहभागी थिए। उनै अगाडि ओलीले कर्णालीका सांसदले सदनमा कर्णालीको कुरा नउठाएको अभिव्यक्ति दिएका थिए। सांसद तामाङले सभामुखले अभिभावकीय भूमिका निर्वाह नगरेको गुनासो गरिन्। 4 दिनसम्म सडक अवरुद्ध भएर बाटोमै स्याउ कुहिएको छ, सडकमा बजेट नदिने काम राज्यले नै गरेको छ, सबै पैसा झापा र रूपन्देही लगिएको छ, सडकमा पैसा हालेन भनेर बोलिरहँदा सभामुखले 1 मिनटमै माइक काटिदिनु भयो। उनले भनिन्, विषयमा आउँदैछु भन्दा पनि सुनिएन। सभामुख सबै सांसदको अभिभावक हो, तर उहाँ सरकारको कठपुतली जस्तो देखिनुभयो, निरङ्कुश नै हुनुभयो, उनले भनिन्। कर्णालीका विषय सडकमा बोल्दा थुन्निय र सदनमा पनि बोल्न नपाएपछि कहाँ राख्ने भनेर उनले प्रश्न गरेकी छिन्। सभामुखको भूमिकाबाट मलाई हिजो जसरी राज्यले कर्णालीलाई हेप्थ्यो, आज पनि हेर्ने नजर फेरिएको रहेनछ भन्ने महसुस भयो। कर्णालीको विषयमा सडकमा बोल्दा पक्रेर लाने, सदनमा बोल्न नपाउने, सडकमा जनताले बोल्दा समात्ने, सदनमा बोल्दा माइक काट्ने, प्रधानमन्त्रीले बोलेको कुराको खण्डन कहाँ गर्ने, हाम्रो कुरा पनि होला नि, सभामुख सबैको हो भन्ने व्यवहार देखिएन, उनले भनेकी छिन्। सांसद तामाङले आफूहरू सभामुखलाई के मनपर्छ भन्दा पनि जनताको कुरा बोल्न आएको तर्क गर्छिन्। सभामुखज्यूलाई जे सुन्न मन लाग्यो त्यो हामीले बोलिदिनु पर्ने हो र हामीले त जनताको कुरा बोल्ने हो, उहाँ र उहाँको पार्टीको कुरा बोल्ने होइन नि। त्यो जुरुक्क कर्णाली कार्यक्रममा सभामुख आफै हुनुहुन्थ्यो। विषयमा आउँछु भन्दा भन्दै माइक काटियो, अन्याय भयो। यो सिङ्गो कर्णालीमाथिको अन्याय हो, एकातिर बजेट नदिने, अर्कोतिर बोल्न पनि नदिने, उनले भनेकी छिन्। सभामुख अहिले मात्रै होइन, पहिलादेखि नै विपक्षी सांसदहरूलाई बारम्बार रोक्ने प्रयास गरेका छन्। सभामुख घिमिरेले माओवादी सांसद अमनलाल मोदीलाई 31 साउनको बैठकको आकस्मिक समयमा सरकारको आलोचना गर्दा रोकेका थिए। उत्तराखण्ड बाढीमा नेपाली नागरिक परेको भन्दै सरकारसँग जवाफ मागेका मोदीले बाँकी रहेको आफ्नो समयमा सरकारको आलोचना गरेका थिए। कुनै लोकसेवा वा हाजिरी जवाफमा देशमा अहिलेसम्मकै सबैभन्दा सेटिङ र काण्डै काण्डको सरकार कुन हो भन्दा अहिलेको सरकार देखिन्छ। मोदीले यति बोलिसक्दा सभामुखले रोक्दै भनेका थिए, यहाँको आकस्मिक समयमा आकस्मिकमै रहेर बोल्नुहोस्, त्यसपछि आकस्मिकमै बोलिरहेको भन्दै मोदी थप्छन्। यो कहाँ जोडिएको छ भने चाहे कुलिङ पिरियड होस्, चाहे मन्त्रीहरूको आर्थिक लेनदेनको काण्ड होस्, चाहे भिजिट भिजाको कुरा होस् या किसानलाई मलको कुरा होस् वा मधेसमा सुक्खा क्षेत्र घोषणा गरेर पानी पाउनुपर्ने कुरा आजसम्म पाएका छैनन्। र सेटिङद्वारा धेरै कुराहरू छन्, चाहे पासपोर्टको कुरा नै किन नहोस्। सभामुख घिमिरेले यो नीतिगत कुरा मात्रै भयो बस्नुहोस् भन्छन्। मोदीले भ्रष्टाचारसँग जोडिएको कुरा उठाउनुपर्छ भनेर प्रतिवाद गर्छन्, त्यसपछि उनी थचक्कै बस्छन्। सभामुखको कार्यशैलीप्रति नेमकिपाका प्रेम सुवालले पनि पटक पटक प्रश्न उठाएका छन्। भूमि सम्बन्धी विधेयकमा विरोधको सूचना प्रस्तुत गरिरहँदा सभामुख घिमिरेले रोकेपछि 31 वैशाखको बैठकमा सुवालले सभामुखलाई सरकारको प्रवक्ता नबन्न चेतावनी समेत दिएका थिए। विपक्षीसँग कठोर सभामुख सत्तापक्षका लागि उदार। सदनमा विपक्षीसँग कठोर देखिने सभामुख सत्तापक्षका लागि सत्तापक्षका सांसदहरूप्रति भने अस्वाभाविक रूपमा उदार देखिन्छन्। सत्तापक्षले जुनसुकै विषयमा बोल्दा पनि सभामुखले समय दिने गरेका छन्। भिजिट भिजा मार्फत मानव तस्करीमा दिनहुँ अवरोध गरिरहेको रासोपाको आलोचना गर्न समेत सभामुखले सत्तापक्षका सांसदहरूलाई आकस्मिक समय दिइरहेका हुन्छन्। रासोपाको आलोचना गर्दा सत्तारूढ दलका मुख्य सचेतक र सचेतकले असंसदीय शब्दहरू समेत प्रयोग गर्न भ्याउँछन्। त्यसमा सभामुखले आँखा चिम्लिएको भनेर रासोपाले प्रश्न नै उठाएको छ। 1 असारको बैठकमा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले आकस्मिक समयमा रवि लामिछानेलाई सभापति पदमा राखिरहने रासोपाले नैतिकता सिकाउन नमिल्ने जिकिर गरेका थिए। सांसद नागिना यादवले निरूपण भइसकेको नागरिकता र पासपोर्ट प्रकरण समेत उप्काएर काण्डै काण्डले गनाएको नेतृत्वमा बस्ने सांसदहरूले नैतिकता सिकाउने भनेर असंसदीय शब्द प्रयोग गरेकी थिइन्। त्यसमा टिप्पणी गर्दै रासोपा सांसद शिशिर खनालले सत्तापक्षले असंसदीय शब्द प्रयोग गर्दा पनि सभामुख मौन रहनु दुर्भाग्य भएको बताएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 15मा अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारले ध्यानाकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्ने भनिएको छ। तर सत्ता पक्षबाट उल्लङ्घन हुँदा सभामुख चुपचाप बसेको भन्दै सांसद खनालले आपत्ति जनाएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अवरोधकै बीच सदन नचलाउन सभामुखलाई भन्दै आएका छन्। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नीति नियम र नियमावली विपरीत गएर सभामुखले दादागिरी शैलीमा सदन चलाएको टिप्पणी गरेका थिए। विपक्षीको अवरोध बेवास्ता गर्दै सदन चलाइरहेका सभामुख भिजिट भिजा प्रकरणमा रासोपा र राप्रपाले 13 जेठदेखि सदनमा अवरोध गरिरहेका छन्। तर विपक्षीको अवरोधलाई बेवास्ता गर्दै सभामुख घिमिरेले निरन्तर सदन चलाइरहेका छन्। विपक्षका माग सम्बोधन हुने गरी सत्ता पक्षसँग सार्थक संवाद गरेका छैनन्। सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको मान्यतालाई भत्काउँदै घिमिरेले।